Hello guys, welcome to the channel. स्वागत छ तपाईँलाई। जब हामी नेपाली रोस्टरको कुरा गर्ने गर्दछौँ तब सर्वप्रथम हामीलाई बिकी दाईको याद आउने गर्दछ। त्यसैले कसरी हामी पनि बिकी दाई जस्तै टक्सिक हुन सक्छौँ भनेर म यो भिडियो बनाउँदैछु। So without any further ado, let's start the video. साँच्ची भन्नुपर्दा I was heavily inspired from Vicky Roaster 2 to 3 years ago. कसरी गाली दिने, कसरी अरूलाई धम्काउने, कसरी अरूको बडी इन्सेक्युरिटीलाई पोइन्ट आउट गर्ने, यो सबै कुरा मैले बिकी दाईबाटै सिकेको हो। म पनि एक जमानामा बिकी रोस्टरको आयुष रिमालवाला भिडियो हेरेर "वा, दाइले यो छक्काको क्या गाँड हानिदिनु भयो यार" भनेर भन्थेँ। अनि फेरि अचानक हिजो 2-3 वर्षपछि गएर मैले बिकीको भिडियो हेरेँ and I did not find it funny because जुन जोक्स, जुन पन्च लाइन्स बिकी 3 वर्ष अगाडि हानिरहेको थियो, त्यही आज नै हानिरहेको छ। र यो दाई आफैलाई जेन मालिक हो कि के सोच्नुहुन्छ मलाई थाहा छैन, किनकि यिनको हरेक भिडियो उठाएर हेर्नुहोस्, त्यहाँ काले, मोटे, हिजडा यस्तो यस्तो भनेकै हुन्छ। अब बिकीको क्लिप्स यहाँ प्ले गर्न मिल्दैन किनकि यो एउटा संस्कारी हिन्दू च्यानल हो। ल, अब आम भिडियोको मेन पोइन्टमा, बिकी रोस्टर कसरी बन्ने? बिकी रोस्टर बन्न पहिला टिकटक इन्स्टल गर्नुपर्नेछ, किनकि तपाईँको कन्टेन्ट नै टिकटकको क्रिन्ज भिडियोलाई गाली दिनु हो। टिकटक इन्स्टल गरेपछि तपाईँले क्रिन्ज क्रिएटर खोजी खोजी फलो गर्नुपर्नेछ। त्यहाँबाटै छ सातवटा टिकटक छानेर त्यसलाई भरपुर गाली दिनु, मनमा जे आयो त्यही नाना थरी बोल्नुपर्नेछ अनि टाइटलमा ठुलो स्वरमा लेख्नुपर्नेछ, मतलब हरेक टाइटल क्यापिटलमा लेख्नुपर्नेछ। र त्यही हो, यो पहिलो भिडियो थियो, त्यसैले लामो नै बनाइनँ मैले। बिकीलाई म इभल्भ हुनुहोस् भनेर भन्न चाहन्छु। त्यही एउटै कन्टेन्ट, त्यही एउटै गाली, त्यही एउटै पन्च लाइन्स, त्यही एउटै एडिटिङ स्टाइल फेरि फेरि नदोहोऱ्याउनु होला। लाइक, सेयर, सब्सक्राइब जे जे हुन्छ गरिदिनु होला। That's it for today. Bye bye, sayonara.